एक्जिट हुनु पऱ्यो। त्यो भयो भने त अहिले तल आउँछ। ए, अपरेटर एक्जिट होइन भने चाहिँ मिठो ठाउँमा किन आएछ।
र किरण सर नमस्कार।
नमस्ते सर।
के छ हाल खबर खै आजभोलि खोइ ग्रुपमा यहाँ त मान्छे नआउनु भयो।
ए छौँ नि सर, छौँ, कहिलेकाहीँ आउँछौँ, कहिले बिहानमा खोल्छौँ, कहिले बिहानमा, कहिले दिउँसोमा, कहिले साँझमा, यसो एकछिन एकछिन खोल्छौँ सर। 2700बाट मार्केट नझर्ने होला। यो रेन्जमा एकछिन खेल्छ अनि मौद्रिक समीक्षाबाट जाला। त सेलिङ आउने दिन पनि हो बुधबार आउनु त।
कुन अपरेटर आएर कहिले बढाएर माथि पुर्याइदिन्छ र कमाएर खाउँला भनेर यस्ता तालले कहिले उँभो लागिएला र हौ।
हो, त्यही भएर आफै स्टडी गर्ने हो सर।
होइन त।
हो, आफै स्टडी गर्ने, आफ्नै स्टक बनाउने।
उम्।
किरण सर, यो एनआरएमको बारेमा यस्ता यस्तो हेर्नु मिल्छ र मान्छे?
एनआरएम पत्रिका।
हजुर हजुर।
के हो नि सर, यो अब राम्रै भएको छ नि।
अँ बरु हो, यस्तो स्टडी यसो जान्नेले स्टडी चाहिँ गर्न पाइन्छ है बरु। यहाँ चाहिँ अर्को स्टडीको बारेमा बोल्न नपाए पनि स्टडी चाहिँ भन्न पाइन्छ होइन त।
यो 404 5मा 20मा खेलिरहेको थियो, 532मा आएछ, राम्रो आएछ। अब अपरेटर लाग्यो भए अझै अलिकति लैजाला माथि, नै भने धेरै बढ्यो भने सर यो।
यो लो क्याप हो है, लो क्याप मिड क्याप हो, यो 96,000 किता रहेछ।
96 लाख कि हजार हो।
यो 96 लाख।
कुनको?
ए आरएनएमको।
एनआरएन भन्नु कि एनआरएम भन्नु?
एम।
यो त अब हाई क्यापै भयो नि सर। पब्लिक सेयर 43 लाख छ, टोटल सेयर चाहिँ 96 लाख छ। ल, मार्केट हरियो भयो। अब त के हो, फाइनेन्सले हरियो हरियो देखाएको छ त। र पोखरा फाइनेन्स त तलै छ रहेछ नि।
फाइनेन्स त 40 अङ्क बढिसकेको छ त हौ।
कौडीको भाउमा आएछ पोखरा फाइनेन्स त।
हो।
हेर्न 300मा आयो त अनि।
बिएफएल। ओस 300को लाइनमा आएछ बिएफएल।
800 थियो पिएफएल।
372 74 कुद्दै रहेछ।
कौडी कौडी बन्द भएन भने त कौडी भइहाल्यो। यो पोखरा पनि के हो भने अब कि यो अब यसको त बुक भ्यालु सबैभन्दा पनि तल छ कि 200मा हो कि 200मा हो कि 600मा हो कि।
रिपोर्टै खराब आयो। त्यो त रिपोर्टै खराब आयो, जेएफएलको रिपोर्ट खराब आयो।
अँ, जिएफएलको पनि रिपोर्ट खराब हो, यसको पनि रिपोर्ट खराब हो। त्यही अब फेरि रिपोर्ट मिलाइवरी के गरी झ्यापझुप पारेर फेरि अब कि 600 जाने हो कि 200 आउने हो कि, दुईवटा रिक्स यो पनि।
हो।
एकदम जोक।
यो मर्च हुन्छ भनेर हल्लाले यस्तो भयो कि के भयो कि रिपोर्टले गर्दा हो?
अँ, मर्ज भनेर हल्ला पिटा खाने।
होइन होला, यो मर्चै होला त्यो।
त्यस्ता मर्ज त अब यस्तो हो, आधिकारिक कहीँ केही आएन।
कुन बैङ्कसित मर्च हुन अरे, बैङ्कको नाम चाहिँ गोप्य भनेर न्युजमा आयो।
होइन, त्यो हावा कुरा कहाँ गोप्य भन्ने।
हल्लै हल्लाले कुनै एउटा स्क्रिप्टलाई सकिदिन्छ यार।
त्यो गोप्य भन्ने मान्छेले समाचार कहाँबाट पायो त गोप्य व्यापार।
नत्र भने यो त कस्तो सस्तोमा आएको छ है अहिले।
ए फेरि यस्तो हुन्छ यहाँ, यसो बोलियो गइहाल्यो त्यो 10 अङ्क बोल्यो कि जान्छ, त्यो बोल्न हुन्न। न मसँग छ यो न किन्छु।
हल्लै हल्लाले यहाँ जे पनि हुन्छ। कहिले टोपमा पुर्याउँछ, कहिले खेतीमा झार्छ। राम्रै पो गइरहेको छ त, फेरि 12 गइसक्यो भने।
80 78 80 गइसक्यो। यो त त्यही हो, रिस्क लिनेले त मजाले रिस्क लिन सक्छन् कि यस्तोमा। 200 पनि हुनसक्छ अनि 600 पनि झ्याप्पै हुनसक्छ।
फ्लोर खाली हुन आँटिसक्यो।
सर्किट सर्किट सर्किट
ल अहिले सेलरै छैन त हेर्नु।
सर्किट त आयो भने लाग्यो।
दाजु केमा हो सर्किट बडो मिठो हाँसो।
सर्किट। पोखरा फाइनेन्स यस्तो कुरा निकालेको त सर्किट लाग्यो दिदी।
यहीँबाट गोमा दिदी आउनुभयो गर्दा
पोखरा त होइन, यहाँ हुँदा त एकचोटि त लागिहाल्छ नि। त्यो हावा न्युज निकालेको भनेर मैले टिकटकतिर भेटाएको थिएँ, हुन चाहिँ के हो है।
नै होइन, यहाँ कुरा गर्दा गर्दै अब कि यो 600 कि 200 भनेको त सर्किटै हानिदियो दिदी।
किरण सर, फाइनेन्समा त अनि को को आयो अहिले?
हजुर।
अहिलेको अहिले पुरै आगो बल्न थाल्यो त।
पोखरामा
फाइनेन्स सबै हेर्नु न, पुरै लाइन लगाएर हरेक फाइनेन्स 4%,
होइन, सबै बढिरहेको छ मैले त।
121।
5%, 4% ठाउँको ठाउँ अहिले हेर्नु त सबै।
अँ, सब बढ्यो, सब फाइनेन्स सर्किट लेभल गयो।
होइन, तलै आएको छ नि त आउन पनि।
होइन, अघिदेखि थियो, अघिदेखि थियो।
होइन, 122 अङ्क बढ्यो दिदी भर्खरै 15 मिनटमा।
होइन, भर्खरै हो, भर्खरै हो। ल
15 मिनट भएको
127 अङ्क।
खेलाडीको इन्ट्री, फाइनेन्स आर्मी कमान।
थियो अहिले। किरण सर र मैले कुरा गर्दा चाहिँ 5 मिनट भएको छैन, 40मा थियो अनि 121 पुगिसक्यो भने त कहाँ पुग्यो भुवनेको हेर्नु।
यो पोखरा त कुरा गर्दाखेरि अनि कति थियो हेर्न, सर्किटै लाग्यो, सबै फ्लोर खाली भइसक्यो।
ल किरण सर, फेरि फाइनेन्स आर्मी बटुल्नुपर्छ हामी।
बटुल्ने हो, बटुल्ने हो, कमाउने हो, नातिन्न फाइनेन्सबाट। जसरी गुमाएको त्यसरी कमाउनुपर्छ।
कहाँ घुमाउनु फाइनेन्स। ल साथीहरू,
गुमाएको साथीहरूले पनि तल्लो बिन्दुमा किनेर कमाउनु परेन।
अब बेच्न छोडौँ फाइनेन्स, अब किन्न थालौँ सबैले।
होइन, फाइदा भएका बेच्दै जानुपर्छ, फाइदा भएपछि बेचिहाल्नुपर्छ।
अहिले किन्ने हो
घटेको दिन किन्ने, फाइदा भएपछि
होइन, हलत अहिले किन्ने हो, अहिले किन्ने हो, 1000 पुऱ्याउने बेचिहाल्ने हो।
मेरो पनि सिद्धान्त त्यही भयो, कसैलाई केही दोष नदिने हो, फाइदा भयो बेच्ने, घाटा भए आफ्नो खुसी गर्ने।
त्यस्तो हो, कसले कति भन्छ होइन, अहिले किन्ने हो, 1000 पुऱ्याउने बेचिहाल्ने, फेरि तल 1000 किन्ने, त्यही सजिलो हो।
बाइसेल बाइसेल गर्दै जाने, बाइसेल गर्दै जाने।
र दुईजना मिलेर म्याचिङ गराउँदै लाँदा पनि हुन्छ हौ, पैसा बढाउने हुँदैन।
हुन्छ। आरएलएफएल के भयो?
मिल्नु पऱ्यो टिम।
ए बढेछ त यो पनि ल।
दिपेन्द्र दाइले नै हाल्नुभयो कि क्या फाइनेन्समा इन्ट्री नपाउँदै पाराले। अरू त को छिर्छ होला?
ए 142 अङ्क बढ्यो, 142 अङ्क बढ्यो ल। 45 अङ्क झ्याप झ्यापी फाइनेन्स त ल।
अरू त को छिर्छ होला? किरण सर, अरू त को छिर्यो होला होइन?
कि तपाईँ छिर्नु पर्यो? अहिले भर्खर भने हो नि कि तपाईँ अपरेटर बनेर लानुहोस् भने।
500 500 1000 किता हो किरण सर, यसो बेइज्जती खाडीमा काम गर्ने मान्छे।
लैजाउँ है लैजाउँ, कहाँ पुग्ने हो, लैजाउँ।
ल है ल, किङ हाउसको कमाल है, किङ हाउस खोलेको फाइनेन्समा सब सर्किट।
साह्रो लक लाग्यो साह्रो दामी,
किङ हाउसको कमाल है, किङ हाउस खोलेको फाइनेन्समा सब सर्किट।
साह्रो लक लाग्यो साह्रो दामी।
नाफा भएकाले झ्यापझ्याप बेच्नुपर्छ है, नाफा भएकाले झ्यापझ्याप बेच्नुपर्छ। तल किन्नु आएको जसले 4-5 दिन अगाडि कसले उठाउँदैछ झ्यापझ्याप बेच्नुपर्छ है, मैले भन्ने त्यो हो। बढ्दै गर्दा नकिन्नु।
ल आज त हल्टै हुन्छ जस्तो, यो इन्डेक्सै सर्किट लाग्छ जस्तो छ, 5% गइसक्यो।
नकिनी कसरी बढ्नु र ए दाजु।
5% बढिसक्यो त फाइनेन्स त।
हेरेँ मैले। ए दाजु पस्यो कि यस्तै हुन्छ कि
पोखराले सर्किट हान्यो दिदी, पोखराले।
है।
आरएलएफएल पनि गइसक्यो ल।
30,000 किता त कारोबार भइसकेको छ पिएफएलमा। अनि
अहिले मैले भनेको एनएफएस पनि सर्किट हान्छ जस्तो छ, 4.5% गइसक्यो त।
है, सबै फाइनेन्स हान्यो, 5% भन्दा माथि फाइनेन्स मात्रै इन्डेक्स त हल्दै भयो नि।